दर्शकवृन्द, यति बेला मनमाया, जुनकिरी र गौरीले भने धर्मेलाई मन पराइरहेका छन्। मनमाया र गौरी दुवैजनाले धर्मेलाई चिठी पनि लेखेका थिए, तर अहिलेसम्म पनि त्यो चिठी धर्मेको हातमा भने फेला परेको छैन। यता धर्मे र जुनकिरी भने एक अर्कालाई माया गर्दै अगाडि बढिरहेका छन्। त्यस्तै उता जुठेले पनि मैयासँग बिहे गर्दिन भनेर त्यो मैयाको बाउलाई पनि भनेर पठाइसकेका छन्। के अब जुनकिरीले धर्मेसँगै बिहे गर्ने हुन् त? किनकि जुनकिरीको घर परिवारले पनि धर्मेसँग बिहे गरिदिने कुरा भने चलाइरहेका छन्। के अब जुनकिरीले जुठेलाई छोडेर धर्मेसँगै बिहे गर्छिन् होला त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईहरुलाई पनि जुठे र जुनकिरी कुनै हालतमा पनि छुटिनु हुँदैन, उनीहरूको माया प्रेम सफल हुनुपर्छ, उनीहरूले बिहे गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरी कमेन्ट सेक्सनमा जुठे र जुनकिरी लेख्नुहोला। साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् आजको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, निर्मलीको दिदीको छोरो धर्मे भने गाउँमा आएको कुरा त तपाईहरुलाई पक्कै पनि थाहा छँदैछ। उनी केही समय अगाडि गाउँमा आएका हुन्, तर उनी गाउँमा आएपछि यति बेला मनमाया, जुनकिरी र गौरी तिनैजनाको नजर उनीमाथि परिरहेको छ। मनमाया र गौरीले भने धर्मेलाई चिठी पनि लेखेका थिए। गौरीले त्यो चिठी मनमायाको हातमा पठाएका थिए, तर मनमायाले भने गौरीको चिठी लगेर निर्मलीलाई दिन खोज्दाखेरि आफ्नो चिठी भने निर्मलीको हातमा परेको थियो र मनमाया भने नराम्रोसँग फसेकी थिइन्। त्यस्तै यता गौरीको चिठी भने लुगा धुने क्रममा श्रीधरले गोजीमा भेटिसकेका छन् र त्यो कुरा भने मनमायालाई सोधे पछाडि मनमायाले पनि त्यो चिठी गौरीले धर्मेलाई लेखेको हो भनेर मनमायाले आफ्नो बाउ श्रीधरलाई भनेपछि यति बेला गौरीलाई घरमा बोलाएर श्रीधरले झाको भने झारिसकेका छन्। त्यस्तै उता जुठेले पनि म अब त्यो मैयासँग बिहे गर्दिन भनेर मैयाको बाउलाई पनि भनिसकेका छन्। साथीहरू, जुठेले मैयासँग बिहे नगरेर एकदमै सही गरे भनेर तपाईहरू खुसी हुनुहुन्छ भने कमेन्ट बक्समा जुठे भनेर लेख्नुहोला। त्यस्तै यता जुनकिरी भने जुठेलाई छोडेर त्यही धर्मेसँग लागिरहेकी छिन्। मेलापातमा घाँस काट्न जाँदा, त्यस्तै पानी लिन जाँदा पनि उनीहरू सँगसँगै हिँड्न थालिसकेका छन्। उनीहरूको माया प्रेम निरन्तर रूपमा अगाडि बढिरहेको छ। यसरी नै उनीहरूको माया प्रेम अगाडि बढ्दै जाने हो भने जिम्मल र जिम्मलीले जुनकिरीको बिहे त्यही धर्मेसँग गरिदिने कुरा भने गरिसकेका छन् र यसरी नै उनीहरूको माया प्रेम अगाडि बढ्दै गयो भने पक्कै पनि श्रीधर, जिम्मल र जिम्मलनी मिलेर धर्मेको बिहे जुनकिरीसँग गरिदिनेवाला छन्। तर यो बिहे कुनै पनि हालतमा हुनेवाला छैन। केही समय पछाडि कुनै न कुनै कारणले गर्दा उनीहरूको सम्बन्ध भने टुट्नेवाला छ। त्यस पछाडि भने जुठे र जुनकिरी फेरि पहिलाकै जसरी एक भने हुनेवाला छन्। साथीहरू, जुठे र जुनकिरी कुनै पनि हालतमा छुटिनु हुँदैन। उनीहरू एक भएको हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथीहरू, जुठेको परिवार चाउरे, जिम्बल, श्रीधर सबै लागेर यति बेला जुठेलाई त्यो पारी गाउँको टुले विश्वकर्माको छोरी मैयासँग बिहे गर्नका लागि लागि परेका छन्। तर जुठेले भने म बिहे गर्दिन भनेर भनिसकेका छन्। त्यस्तै उता जुनकिरी पनि निर्मलीकी दिदीको छोरो धर्मेसँग हिडुल गर्न र घुलमिल हुन भने थालिसकेकी छिन्। के अब जुनकिरी र जुठेबीच पुनः मिलन हुने सम्भावना छ या छैन त? आखिर के गर्दाखेरि अब जुठे र जुनकिरी फेरि एक हुन सक्छन् त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, तपाईहरू पनि जुठे र जुनकिरी कुनै पनि हालतमा छुटिनु हुँदैन भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे र जुनकिरी लेखी च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, जुठेको घर परिवार त्यस्तै चाउरे, जिम्बल, श्रीधर लगायत सबै व्यक्तिहरू भने यति बेला त्यो पारी गाउँको मैयासँग जुठेको बिहे गरिदिनको लागि लागि परेका छन् र त्यो मैयाको बाउ तुलराम विश्वकर्मा पनि यति बेला जुठेको गाउँघरतिर आएर जुठेको बारेमा सोधपुछ गरिरहेका छन् र जिम्बललाई पनि सोधेका थिए।
जिम्बलले आँखा चिम्लेर छोरी दिँदा हुन्छ भनेर आएका छन्, किनकि जुनकिरीले जुठेसँग छुटकारा पाउँछे अनि मलाई ढुक्क हुन्छ भनेर जिम्बलले यो सबै प्लान भने रचेका हुन्। तर उनको प्लान धेरै लामो समयसम्म टिक्छ जस्तो मलाई लाग्दैन। कुनै न कुनै दिन कहीँ न कहीँबाट यो कुरा भने बाहिर आउनेवाला छ। त्यस्तै जुठेले पनि म जुनकिरी बाहेक त्यो मैयासँग बिहे गर्दिनँ भनेर यति बेला भनिरहेका छन् भने उता जुनकिरी भने निर्मलीकी दिदीको छोरो धर्मेश्वरसँग यति बेला लसलस भएर हिँड्न थालिसकेकी छिन् र यो कुरा जुठेल पनि देखिसकेका छन्। के अब जुनकिरीले सदाका लागि जुठेलाई छोडेर त्यही धर्मेलाई अपनाउने नै हुन्छ? तर मलाई त्यसो भने पटक्कै लाग्दैन, किनकि केही समय पछाडि भने यो कुराको वास्तविकता भने खुल्नेवाला छ र यसमा सबैभन्दा ठुलो गल्ती भनेकै जुठेको हो। जुठेले यदि सबै सत्य कुरा जुनकिरीलाई बताएको भए जुनकिरीले पक्कै न पक्कै त्यसको खोजीनीति गर्नेवाला थिइन् र आफ्नो बाउ र श्रीधरको चाल भने पक्कै पनि पत्ता लगाउनेवाला थिइन्। तर जुठे अचानक जुनकिरीबाट टाढिएर एकदमै ठुलो भुल गरेका हुन्। साथीहरू, जुठे र जुनकिरी कुनै पनि हालतमा छुटिनु हुँदैन भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा जुठे र जुनकिरी लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यस्तै साथीहरू, जिम्बल र सिरदार भने भैँसी खोज्ने न्युमा पारी त्यो तुले विश्वकर्माको घरमा गएर यति बेला जुठेलाई आँखा चिम्लेर छोरी दिँदा हुन्छ भन्दै उचाली आएका छन्। तर मलाई जहाँसम्म लाग्छ जुठेले पक्कै पनि त्यो मैयासँग बिहे भने कुनै पनि हालतमा गर्नेवाला छैनन्। कसो न कसो गरेर यो कुरा भने बाहिर आउनेवाला छ। अब सबैभन्दा पहिला जुठे र जुनकिरी एक हुनका लागि जुठेले सबै वास्तविक कुरा ज्योतिषीले यसो यसो भनेको हो भन्ने कुरा सबैभन्दा पहिला जुनकिरीलाई गएर सुनाउनु पर्ने हुन्छ र जुनकिरीले पनि यो कुरा बुझिसके पछाडि पक्कै पनि खास कुरा के हो त्यो सबै सत्य तथ्य कुरा भने पत्ता लगाउनेवाला छिन् या त आफ्नो बाउ वा सिद्धार्थले भनेको कुरा सुन्नेवाला छिन्। त्यस पछाडि भने जुठे र जुनकिरी पहिला जसरी नै फेरि एक हुने सम्भावना छ, नत्र भने जुठे र जुनकिरी एक हुने सम्भावना असम्भव छ। साथीहरू, कुनै पनि हालतमा जुठे र जुनकिरी छुटिनु हुँदैन, उनीहरू एक हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे र जुनकिरी लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा।